काठमाडौँ उपत्यकामा अव्यवस्थित व्यापार व्यवसाय गर्ने टापटिपे व्यापारी व्यवस्थित गर्न काठमाडौं महानगरपालिकाले निर्णायक अभियान चलाउन नसक्दा यसको प्रत्यक्ष मार पैदल यात्रुलाई परिरहेको छ। सडक दायाँ बायाँ पैदल यात्रुका लागि छुट्याइएको साँगुरा पेटीको व्यवस्थापन हुन नसक्दा त्यसको प्रभाव सडक क्षेत्रमा सम्म देखिन थालेको छ। बाटो व्यापारीले कब्जा गरेपछि पैदल यात्रुले सडक क्षेत्रबाट ओहोर दोहोर गर्न बाध्य छन्। यो अवसरको खोजीमा काठमाडौँ केन्द्रित थेगी नसक्नुको जनघनत्वले सिर्जना गरेको समस्या हो। काठमाडौँका सडक व्यवस्थापन र आवागमन सामान्य पार्ने जिम्मा पाएको महानगरपालिका समेत फुटपाथमा जथाभावी राखिएका पसल हटाउने कागजी घोषणाका भरमा बसेको छ। फुटपाथमा पसल राख्नेहरूको सामान जफत गर्ने, जरिवाना तिराउने र छाड्ने महानगरपालिकाले जेठ महिनाभित्रै नगर प्रहरीको जनशक्ति थप गरेर टापटिपे व्यापारी विरुद्ध विशेष अभियान थाल्ने जनाएको छ।
व्यापारीहरूबाट समातेको सामानहरू केही जरिवाना लिएर फिर्ता गर्ने चलन थियो भने अब चाहिँ लिएको सामानहरू अहिले चाहिँ हामीले जफत गर्ने चाहिँ अब गरेका छौँ। त्यो सामानहरू अहिले चाहिँ अब त जफत गरेर हामीले हाम्रै उसमा राख्छौँ निगरानीमा र महिना महिनामा एकैपल्ट त्यसको हामी चाहिँ लिलामी गर्छौँ।
महानगरपालिकाका अनुसार पछिल्लो समय बानेश्वर, कोटेश्वर, कालीमाटी, गौशाला, नयाँ तथा पुरानो बस पार्क, कलङ्की लगायतका क्षेत्रमा फुटपाथ व्यवस्थापनमा समस्या देखिएको छ। तर सर्वसाधारणको गुनासो छ, बजार क्षेत्रमा पसल थाप्न महँगो भाडा तिर्नुपर्ने भएकाले सडकमा जथाभावी सामान फिजाएर व्यापार गर्ने टापटिपे व्यापारीले सहरको गल्ली गल्लीमा समस्या सिर्जना गरिरहेका छन्।
रोडमा हिँड्नु भएन, गाडीले कुल्चिहाल्छ। अब यसमा फुटपाथमा पसल राख्यो भने त बटुवाहरूलाई हिँड्नै गाह्रो भयो नि।
भिडभाड हुँदाखेरि अब मान्छेले पसल राखे ठोकिन्छ एकअर्कामा होइन, कहिले कहिले लडिन्छ पनि, अब त्यस्तै हुन्छ, लडिएर मान्छेको हात खुट्टा कहिले कहिले भाँचिन्छ हुलमुलमा होइन, त्यस्तै हुन्छ प्रायः।
महानगरको मुख्य बजार क्षेत्रको सडक सम्पदा स्थल तथा सर्वसाधारणको चहल पहल हुने पार्क तथा आकाशे पुलमा समेत फुटपाथी व्यापारीले प्रभुत्व फैल्याएका छन्, जसले सडक दुर्घटना, ट्राफिक जाम तथा व्यापारिक विकृति निम्त्याइरहेको छ। महानगरपालिकाको अनौपचारिक तथ्याङ्क अनुसार काठमाडौँका विभिन्न स्थानमा 10,000 यस्ता मौसमी व्यापारी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।